दर्शकबिन, भर्खरै मात्र एउटा खबर प्राप्त भएको छ। सहकारी बचतकर्ताको रकम अपचलन गरी फरार रहेका बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतको नयाँ दिल्लीबाट पक्राउ परेका छन्। 2080 माघमा नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले देवकुमार नेपाली विरुद्ध रेड नोटिस जारी गरेको थियो।
आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म देवकुमार नेपालीको तर्फबाट नमस्कार। साथै 2080 सालको विजय दशमी, दीपावली, छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। उपरोक्त विषयमा इमेज बचत तथा ऋण सहकारी संस्थाको विषयमा केही सम्बोधन गर्न चाहन्छु। सम्पूर्ण बचतकर्ता साथीहरूलाई मैले सहकारीको समस्या परेपछि सबै शेयर सदस्य तथा बचतकर्ता साथीहरूको विशेष भेला राखी बचतकर्ताको बचत फिर्ता समाधान गर्न 6 महिनाको समय अवधि राखिएको थियो। तर केही साथीहरू मेरो घरमा हतियारसहित आई म लगायत मेरो श्रीमती अनि मेरो सानो छोरीको ज्यान मार्ने धम्की समेत दिने र 6 लाख बचत भएको व्यक्तिहरूले 5 करोडको घर जग्गा मेरो नाममा पास गरिदिने भनेर दबाब दिएको कारण म केही समयको लागि घर बाहिर बस्न बाध्य भएँ। मैले सबै बचतकर्तालाई अनुरोध गर्दछु कि इमेज बचत सहकारीको समस्या मात्र नभई यो समस्या नेपालकै सबै सहकारीको समस्या हो। किनकि मैले संस्थापक अध्यक्षको हैसियतले वक्तव्य पनि निकालेको सबैलाई जानकारी छ। बचतकर्ता साथीहरूलाई रकम फिर्ता गर्न ढिलाइ भएकोमा सबै बचतकर्ता शुभचिन्तकहरूमा संस्थाको तर्फबाट क्षमा माग्दछौँ। म त्यहाँ नभएको कारणले धेरै टीका टिप्पणी आएका छन्, मैले बुझेको छु। हामीहरू इमेज सहकारीको समस्या व्यावहारिक तरिकाले समाधान गर्नतिर जानुपर्छ र जान खोजेका पनि छौँ। कतिपय सहकारी 16 अरबका पनि समस्या परेका छन्। मैले भन्नुभन्दा सबैलाई थाहा भएको कुरा हो। हामी र घर जग्गा सम्पत्ति नभएको मान्छे होइनौँ। हामीहरूले चल अचल सम्पत्ति नुनदेखि सुनसम्म त्यहाँ नै राखी छोडेका छौँ। हामी केही पनि लिएर हिँडेको छैनौँ। यस विषयमा सबै शुभचिन्तकलाई जानकारी गराउँदछौँ। सहकारी राम्रो बनाउने र बिगार्ने कर्मचारीको पनि हात हुन्छ। म विगत 7 वर्षदेखि ढोरपाटन नगरपालिकाको नगर प्रमुख पद जिम्मेवार भएर बुर्तिवाङमा बस्ने भएकोले सहकारीकोमा समस्या समय दिन नसकेको कारण र मैले बचतकर्ता साथीहरू एकैपटक बचत फिर्ता माग्न आउँदा सहकारीमा समस्या भएको हो। यसबारे सबैलाई जानकारी छ। एकैचोटि बचत फिर्ता लिन जाने हो भने बैंकहरूमा पनि समस्या हुन्छ, यो पनि सबैले बुझेकै हो। मलाई असफल पार्नको निम्ति अलिकति राजनीतिक कुरा पनि जोडिएको छ। यस विषयमा म अहिले बोल्न चाहन्न। इमेज सहकारीको समस्या समाधान गर्नको लागि सङ्घर्ष समितिमा रहनु भएका साथीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरू पनि सहकारीको समस्या समाधानको लागि धेरै दुःख पाउनु भएको छ, मैले राम्ररी बुझेको छु। समितिका साथीहरूलाई के जानकारी गराइन्छ कि कतिपय डिपोजिटकर्ता साथीहरूले खातामा 10,000 हुने साथीहरूले 10 लाखको निवेदन पनि गरेका छन्। कतिपयले 50 लाख फिक्समा भएकाले 90% कर्जा फिर्ता लगेका छन्, तर 50 लाखकै दाबी निवेदन गरेका छन्। यसै कारणले इमेजमा 2 अर्बको डिपोजिटको हल्ला भएको छ। यो सत्य छैन। त्यसमा समितिका साथीहरूलाई बुझ्न जरुरी छ।
कतिपय इमेजबाट ऋण लगेका साथीहरू ऋण लगेको छैनौँ भनी अटेर गरेको अवस्था पनि छ। संस्थाका कतिपय कर्मचारीले मनोबोली तरिकाले कर्जा लगानी गरी हामीमाथि दोष लगाइएको अवस्था पनि छ। म के भन्न चाहन्छु भने संस्थाका शेयर सदस्य बचतकर्ता साथीहरूलाई मैले सहकारीको समस्याको समाधान तथा हिसाब मिलानको लागि मेरो सम्पत्ति बेचेर भए पनि 6 महिनाको समयमा हिसाब मिलान गर्ने समय मागेको थिएँ। यो विषयमा सबैलाई अवगत छ, तर 6 महिनामा हिसाब मिलान हुन सकेन। किनकि हिसाब मिलान हुन नसकेको भन्ने विषयमा जानकारी गराउन चाहन्छु कि केही साथीहरू 6 महिनासम्म बचत फिर्ता लिन पर्खन सक्नु भएन र घरमा आई डर धम्की समेत गर्नुभयो। त्यसकारण घरमा बस्ने वातावरण भएन। अर्को कुरा, केही साथीहरूको अगुवाईमा मुद्दा दर्ता गर्ने काम पनि भयो। त्यसकारण म बाहिर निस्केर काम गर्ने अवस्था भएन। त्यसैले 6 महिनाभित्र हाम्रो सम्पत्ति घर जग्गाहरू बिक्री वितरण गर्ने वातावरण नभएको सबैलाई जानकारी गराउन चाहन्छु। र मेरो र मेरो श्रीमतीको नाममा भएको बुर्तिबाङ, बागलुङ, पोखरा र काठमाडौँमा रहेका 45 किट्टा जग्गा मध्ये बुर्तिबाङमा 7वटा घर, बागलुङमा 2वटा घर, पोखरामा 3वटा घर, काठमाडौँमा 6वटा घर गरी जम्मा 18वटा घर छन्। र 45 किट्टा नम्बरमा जग्गा भएको सम्पत्ति मध्ये घरहरूको फोटाहरू समेत सार्वजनिक गरेको छु। तर यी सम्पत्तिहरू इमेजको पैसाले जोडेको हो भन्ने नसोच्नुहोला। हामी आफैले कमाएको सम्पत्ति हो, तर यो सम्पत्ति करिब 3 अर्ब भन्दा बढीको सम्पत्ति हो भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। तर सहकारीको समस्या, बचतकर्ताहरूको समस्या समाधानको लागि सम्पूर्ण बचतकर्ताहरूको नाममा मेरो र मेरो श्रीमतीको नाममा भएको घर जग्गा विभिन्न मालपोत कार्यालयमा गई हस्तान्तरण गर्न चाहन्छु। हस्तान्तरण गर्नको लागि वातावरण मिलाइदिन कानुनी निकाय, राजनीतिक दल, नागरिक समाज, पत्रकार र विभिन्न सरोकारवाला ज्यूहरूलाई अनुरोध गर्दछु। अन्तमा ढोरपाटन नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको अमूल्य भोटको कदर गर्दै म तपाईहरूको सेवाको लागि छिटै तपाईहरूको बीचमा आउनेछु। धन्यवाद।